देवानी संहिता २०७४ प्रमाणीकरण र प्रकाशन मिति २०७४ 6 महिना ३० गते, पहिलो संशोधन २०७६ 1 महिना २ गते, दोस्रो संशोधन २०८० 4 महिना १२ गते, भाग ४ सम्पत्ति सम्बन्धी कानुन परिच्छेद २ स्वामित्व र भोगाधिकार सम्बन्धी व्यवस्था दफा २६६ स्वामित्व रहेको मानिने। कुनै पनि व्यक्तिलाई कुनै सम्पत्तिमा कानुन बमोजिम हक प्राप्त भएमा त्यस्तो सम्पत्तिमा निजको स्वामित्व रहेको मानिनेछ। दफा २६७ स्वामित्ववालाको अधिकार हुने। कानुनको अधीनमा रही कुनै पनि व्यक्तिलाई कुनै सम्पत्तिमा स्वामित्ववालाको हैसियतले देहायको अधिकार हुनेछ। सम्पत्ति उपभोग गर्ने, सम्पत्ति बिक्री वा अन्य तवरले कसैलाई हक हस्तान्तरण गर्न, सम्पत्तिको कुनै किसिमले धितो वा बन्धकी राख्न, सम्पत्तिको कुनै कारोबार गर्न, सम्पत्तिबाट जुनसुकै किसिमबाट फाइदा लिन, आफ्नो जग्गा जमिनमा कुनै किसिमको भौतिक संरचना निर्माण गर्न, पर्खाल वा बार लगाई घेर्न वा साँच सिमाना छुट्याउन वा कुनै सम्पत्तिको स्वरूप परिवर्तन गर्न वा कुनै पनि किसिमले सम्पत्तिको संरक्षण गर्न, आफ्नो जमिन वा जमिन मुनिको भाग वा त्यसमा रहेको वस्तु वा जमिनमाथिको आकाश प्रयोग गर्न, सम्पत्ति कुनै तवरले नष्ट वा समाप्त गर्न, सम्पत्ति प्राप्त वा सुरक्षा गर्ने सम्बन्धमा कुनै पनि किसिमले कानुनी कार्यवाही चलाउन। दफा २६८ भोगाधिकार रहेको मानिने। कसैले कुनै सम्पत्ति भोग गर्ने मनसायले कानुन बमोजिम आफूसँग राखेमा त्यस्तो सम्पत्तिमा निजको भोगाधिकार रहेको मानिनेछ। दफा २६९ भोगाधिकार प्राप्त गर्न सकिने अवस्था। देहायको अवस्थामा कुनै सम्पत्ति उपर भोगाधिकार प्राप्त गर्न सकिनेछ। स्वामित्ववालाको हैसियतले अन्य व्यक्तिको स्वामित्वमा रहेको सम्पत्ति कानुन बमोजिम प्राप्त गरेर भोगाधिकारको सहमति लिई असल मनसाय शान्तिपूर्ण वा खुला रूपमा प्राप्त गरेको भोगाधिकारलाई मात्र कानुनी रूपले भोगाधिकार प्राप्त गरेको मानिनेछ। दफा २७० भोगाधिकार प्राप्त गर्न सक्ने व्यक्ति। भोगाधिकार आफैले वा प्रतिनिधि मार्फत प्राप्त गर्न सकिनेछ। असक्षम वा अर्धसक्षम व्यक्तिले संरक्षक वा माथवर मार्फत भोगाधिकार प्राप्त गर्न सक्नेछ। दफा २७१ भोगाधिकारवालाको अधिकार। कानुनको अधीनमा रही कुनै पनि व्यक्तिलाई भोगाधिकारको हैसियतले देहायको अधिकार प्राप्त हुनेछ। आफ्नो भोगमा रहेको सम्पत्ति प्रचलित कानुन वा त्यस्तो सम्पत्तिका सम्बन्धमा कुनै करार भएको भए त्यस्तो करारको अधीनमा रही निर्बाध रूपमा भोग गर्न, आफ्नो भोगमा रहेको सम्पत्तिबाट प्राप्त हुने जुनसुकै लाभ उपभोग गर्न, कसैले आफ्नो स्वामित्वमा नरहेको सम्पत्ति असल नियतले भोग गरेमा त्यस्तो सम्पत्तिमा पछि निजको भोगाधिकार नरहने भए तापनि निजले त्यस्तो सम्पत्तिमा भोगाधिकार रहेको अवधिमा सम्बन्धित स्वामित्ववालाको सहमति लिई त्यस्तो सम्पत्तिको व्यवस्थापन, मर्मत सम्भार वा रेखदेख गर्दा लागेको अत्यावश्यक खर्च त्यस्तो सम्पत्तिको स्वामित्ववालासँग सोधभर्ना गरी लिन पाउनेछ। उपदफा २ मा जुनसुकै कुरा लेखिएको भए तापनि त्यस्तो उपदफा बमोजिमको खर्च सोधभर्ना नभएसम्म साबिकको भोगाधिकारवालाले त्यस्तो सम्पत्ति आफैसँग राख्न पाउनेछ। आफ्नो स्वामित्वमा नरहेको सम्पत्ति असल नियतले भोगाधिकार गर्दा कुनै व्यक्तिले त्यस्तो सम्पत्तिमा कुनै वस्तु जडान गरेको भए त्यस्तो सम्पत्ति नबिग्रने गरी आफूले जडान गरेको वस्तु उप्काउन वा झिक्न सक्नेछ। दफा २७२ भोगाधिकार समाप्त हुने अवस्था। देहायको कुनै अवस्थामा कुनै व्यक्तिको सम्पत्तिमाथि रहेको भोगाधिकार अन्त्य भएको मानिनेछ। निजले सम्पत्ति परित्याग गरेमा, निजले सम्पत्ति हस्तान्तरण गरेमा, कुनै सम्पत्ति पूर्ण रूपमा नष्ट वा बेकम्मा भएमा। दफा २७३ प्रतिकूल भोगाधिकार रहेको मानिने। यस परिच्छेदमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि कुनै व्यक्तिले अर्को व्यक्तिको चल सम्पत्तिको हकमा ३ वर्ष र जमिनको हकमा ३० वर्षभन्दा बढी समयदेखि त्यस्तो सम्पत्ति वा जमिन आफ्नै सम्पत्ति वा जमिन सरह भोग गरेमा त्यस्ता सम्पत्ति वा जमिनमा निजको प्रतिकूल भोगाधिकार रहेको मानिनेछ। तर सरकारी, सार्वजनिक, सामुदायिक वा गुठीको जग्गा जतिसुकै समयसम्म भोग गरेको भए तापनि प्रतिकूल भोगाधिकार प्राप्त हुने छैन। कुनै सम्पत्ति वा जमिनको सम्बन्धमा करार वा अन्य कानूनद्वारा छुट्टै व्यवस्था भएकोमा सोही बमोजिम हुनेछ।
उपदफा 1 बमोजिम कुनै व्यक्तिलाई कुनै सम्पत्तिमा प्रतिकूल भोगाधिकार प्राप्त भएमा त्यस्तो व्यक्तिले त्यस्तो सम्पत्ति आफ्नो नाममा स्वामित्व कायम गराउन सक्नेछ। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि स्वामित्ववालाको जानकारी बिना गोप्य रूपमा वा जबरजस्ती कुनै चल सम्पत्ति वा जमिन भोग गरेकोमा यो दफाको व्यवस्था लागू हुने छैन। यस दफा बमोजिमको अवधि गणना गर्दा यो संहिता प्रारम्भ भएको मितिबाट गणना गरिनेछ। दफा 274 क्षतिपूर्ति तिर्नुपर्ने। कसैले कुनै सम्पत्ति जबरजस्ती बदनियतपूर्वक वा गोप्य रूपमा भोग गरेमा त्यस्तो सम्पत्ति भोग गर्दा प्राप्त गरेको लाभ र त्यस्तो सम्पत्ति सम्बन्धित व्यक्तिलाई फिर्ता गर्नुपर्नेछ। त्यस्तो सम्पत्ति भोग गर्दा आफ्नो हेलचेक्र्याइँबाट हुन पुगेको नोक्सानी बापत मनासिब क्षतिपूर्ति समेत तिर्नुपर्नेछ। अरूको सम्पत्ति आफ्नो भोगाधिकारमा रहेको अवधिमा हराएमा वा क्षति भएमा भोगाधिकारवालाले त्यस्तो सम्पत्ति बापत सम्बन्धित व्यक्तिलाई क्षतिपूर्ति तिर्नुपर्नेछ। दफा 275 हदम्याद। यस परिच्छेद बमोजिम भए गरेको काम कारबाहीबाट मर्का पर्ने व्यक्तिले त्यस्तो काम कारबाही भए गरेको थाहा पाएको मितिले एक वर्षभित्र नालिस गर्न सक्नेछ।